एकदमै राम्रो हो यो काम त, बालेन सरले गर्ने काम गरेको हो, तर अरूले बुझेनन्।
यो गल्ली हिँड्न पनि साह्रै गाह्रो थियो, फोहोर थियो एकदमै। अहिले त धेरै राम्रो भयो पहिलाभन्दा।
बालेन शाह बाहिर आएर यसरी मिडियाबाजी गर्न चाहिँ उहाँले रुचाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, तर काम चाहिँ एकदम राम्रो गर्नुभएको।
दर्शकवृन्द, राजदरबार तथा सिंहदरबार हुँदै बग्ने टुकुचा खोलामा कलकल सङ्लो पानी बग्दो हो त कस्तो देखिन्थ्यो होला। अहिले भने महानगरपालिकाले सिंहदरबारको काखैमा यसको सरसफाई गर्दैछ, तर विडम्बना सफाई गर्ने महानगरका कर्मचारीको टाउकोमै लाग्ने गरी घरहरूबाट फोहोर फ्याँकिन्छन् यहाँ अहिले पनि।
काम गरिरहेको हुन्छ एक सुरले, ए हामी त काम गरिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन, अनि एकैचोटि फालिदिने भागिदिने।
ए काम गरिरहेको बेला फोहोर फाल्नेहरू पनि छन्।
काम गरिरहेको बेला फोहोर फालिदिने, अनि हामी त लागेपछि मात्रै थाहा हुन्छ नि त। अनि यसो फर्केर हेर्दाखेरि मान्छे भागिसक्यो भने त फोहोरको
बेलुकाको टाइममा हेर्न आउनुभयो भने 10 बजेदेखि 11 बजीसम्म खोलो भर्छन्।
ए रातिको 10 देखि 11 बजे।
राति फाल्छन्, अब अहिले फालिरहेछन्, पोका पोका फाल्छन्। बुद्धि नभएका मान्छे के गर्नु?
झ्यालैबाट फालिदिने भने तपाईँको अझ तपाईँ त्यहाँ हेर्न जानु भने अचम्म पर्नुहुन्छ, तपाईँको फ्लोरै पछि त्यो टोइलेटको ढल फ्लोरै पछि खोलामा खसालिरहेको छ।
ए झ्यालले खोलाको
सफा गर्दा गर्दै माथि फोहोरको पोकाहरू फालिदिने गरेको थिएँ, मैले त्यो देखिरहेको थिएँ। त्यहाँबाट चाहिँ हिजो सफा गरेको हुनाले म अहिले पनि त्यो हेर्न लाग्यो भने अहिले चाहिँ त्यस्तो बनाएको छैन। हिजोदेखि चाहिँ एकदम क्लियर सफा भएको छ।
अब बालेन शाहले केही गरेको होइन, स्टन्ट मात्रै हो भन्ने जस्ता कुराहरू आउँछन्, तर तिनी कस्ता व्यक्तिबाट आउँछन् भन्दा राजनीतिको रसमा डुबेका, ममा मतलब गुलियो खान पल्केकाहरूबाट आउँछन् त्यस्ता कुरा जस्तो लाग्छ है मलाई चाहिँ। पहिलोपटक देख्दैछु कि मैले खोलाहरू सफा भएको छ, यहाँको अडङ्गाहरू निकाल्नु भएको छ, उठाउनु भएको छ, लैजानु भएको छ, यो चाहिँ मैले पहिलोपटक देखिरहेको छु कि 14 वर्षको अन्तरालमा।
अब अहिले नै तपाईँहरूले बिस्तारै बिस्तारै परिवर्तन महसुस गरिसक्नुभयो होला होइन।
हो।
अब पहिलाकै काठमाडौँ हेर्नु, रोडमा फोहोर फालिरहेको हुन्छ, बिहान 7 बजेपछि त रोड पुरा यस्तो सफा हुन्छ कि आमा विदेश गएको जस्तो।
सबैतिर सरसफाइ भएको देखेपछि त सरसफाइ नै गर्नुपर्छ भन्नुपर्ने, अब भन्दैनन्, के गर्नु, छैनन्।
यस्तो ऐतिहासिक खोला हेर्नु त, राजदरबार हुँदै बग्ने खोला, टुकुचा खोला,
राजदरबार हुँदै सिंहदरबार हुँदै बग्ने खोला अब काठमाडौँको मुटुमा, बाहिर हो त फोहोर चाहिँ नगर्नुपर्ने, खास गरी पोका पोका चाहिँ फाल्न नहुने हो, तर मान्दैनन्।
अनि हो
अब बगाइरहेको छ पोका पोका।
बालेन शाहलाई त हामी त धेरै स्याबास दिन्छौँ होइन, हामी नेपाली जनताले धेरै स्याबास दिन्छौँ। अहिले नगरको बाटोहरू सफा सुफा छ, ढलहरू चाहिँ सफा छ, बाटोहरू सफा छ, न्यु रोडतिर कति राम्रो विकास छ, कति राम्रो सरसफाइ छ। उहाँलाई त हामी त त्यहाँबाट नेपाली जनताले धेरै स्याबास भन्छौँ।
खोलालाई डम्पिङ साइटको रूपमा लिन थाले कि।
हो, स्थानीय मैले चाहिँ बाहिरबाट आउने व्यक्तित्वहरू भन्दा पनि यहाँको जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै यसलाई चाहिँ डम्पिङ साइटको रूपमा प्रयोग गरेको मैले देखेको छु, महसुस गरेको छु आफ्नो व्यक्तिगत दृष्टिकोणबाट।
दर्शकवृन्द, अब भने काठमाडौँ महानगरपालिकाले खोला तथा सडकमा फोहोर फ्याँक्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्दैछ।
काहीँ महानगर क्षेत्रभित्र अनाधिकृत तरिकाले चाहिँ जथाभावी फोहोर फाल्ने व्यक्ति कुनै पनि नागरिकले हामीले गुनासो गरेको आधारमा हामी विदिन 10 मिनटमा हामीले चाहिँ त्यो कारवाही गरेका छौँ।
अब कति वर्ष भयो तपाईँ यो टुकुचाको छिमेकी हुनुभएको?
भयो, म त 25 वर्ष लागिसक्यो, पुरानो भइसक्यो।
25 वर्ष लागिसक्यो। तपाईँ सुरुवातमा आउँदाखेरि कस्तो थियो टुकुचा?
पहिला धेरै फोहोर थियो नि त, यो गल्ली हिँड्न पनि साह्रै गाह्रो थियो, फोहोर थियो एकदमै। अहिले त धेरै राम्रो भयो पहिलाभन्दा।
हिजो अस्ति त यहाँ फोहोर थियो, घाँसहरू थियो, फोहोरहरू फाल्थ्यो, मान्छेहरू बस्या बस्या माथिबाट चाहिँ फोहोरका पोकाहरू फालिदिने, फोहोरहरू, अनि त्यहाँबाट मान्छेले सफा गर्दा गर्दै माथि फोहोरको पोकाहरू फालिदिने गरेको थिएँ। मैले त्यो देखिरहेको थिएँ। त्यहाँबाट चाहिँ हिजो सफा गरेको हुनाले म अहिले पनि त्यो हेर्न लाग्यो भने अहिले चाहिँ त्यस्तो बनाएको छैन। हिजोदेखि चाहिँ एकदम क्लियर सफा भएको छ।
बाटो कस्तो फोहोर थियो, अहिले सफा भएको छ। काहीँ बाटो हिँड्न सकिँदैन थियो, हिँड्न सकिन्छ, राम्रो लाग्छ हामीलाई त। 70 वर्ष लगभग पुगिसक्यो मान्छेले होइन, अब दाँत छैनन्, कपाल फुल्यो, यस्तो भएको मान्छेलाई हामीलाई त यसो सजिलो बाटो हिँड्न पाए पुग्यो, त्यति मात्रै हो हामीलाई त, केही छैन अरू बाबु, यति नै हो।
हो, हाम्रो पुस्ताले चाहिँ शान्तिको सासले स्वच्छ काठमाडौँमा बस्न पाओस्।
हाम्रो छोरा नातिहरूले चाहिँ हाम्रो हजुरबाउ हजुरआमाको पाला यस्तो फोहोरमा बस्नुभयो अरे, अहिले हाम्रो पालामा यस्तो राम्रो छ भन्ने होस्, त्यति हो।
सरसफाइ गरिरहेको छ, माथिबाट फालिएको छ, फोहोर फाल्दैछ, सरसफाइ गर्ने टोलीलाई नै लागिरहेको छ त्यो फोहोरबाट। त्यो वातावरण छ सर।
आम नागरिक नै यसमा सरसफाइमा बालेन शाहलाई साथ दिने हो, काठमाडौँ महानगर सफा राख्ने हो अथवा देश पुरै स्वच्छ सफा राख्ने हो भने त नागरिक नै सचेत हुनुपर्छ।
हजुर।
बालेन शाह, सुनिता डङ्गोल जसरी लागि पर्नु भएको छ सम्पदा बचाउन, सभ्यता बचाउन भनेर, काठमाडौँलाई परिवर्तन गर्न भनेर, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँहरूको कामबाट?
हजुर हजुर हजुर। होइन, राम्रो, एकदम खुसी लाग्छ मलाई त, उहाँको काम धेरै राम्रो छ। यस्तै राम्रो भइरह्यो भने काठमाडौँ धेरै राम्रो हुन्छ, पहिलाभन्दा धेरै सुविधा छ, राम्रो छ।
महानगरपालिकाको टोली धमाधम सरसफाइ गर्दै जाने होइन, त्यस पछाडि स्थानीयवासी यहाँ व्यवसाय गर्नेहरू सर्वसाधारण मान्छेहरू चाहिँ पोकाका पोका फाल्दै जाने।
कसरी रोकेला त यो, के लाग्छ तपाईँलाई?
अब यहाँले त आफ्नो समाजको आफ्नो चाहिँ ठाउँको लागि आफैले नि त्यहाँबाट सरसफाइ गर्नुपर्ने, आफैले बुझ्नुपर्ने होइन। नगरपालिकाले त यत्रो त्यहाँबाट चाहिँ मान्छे टोलीहरू खटाएको छ होइन, अनि त्यसो कामहरू सफा गराइरहेको छ।
हो नि,
अब त्यही काम गरेको ठाउँमा चाहिँ मान्छेले काम गर्दैछ, माथिबाट फोहोरहरू फालिरहेछ। अब यिनीहरू उनीहरूलाई नै समस्या पर्ने हो नि त यो।
हो नि, हो।
उनीलाई जतिसुकै सफा उनीहरूले राखे भने ढल पनि सफा हुने हो, पानी पनि बुझिने होइन, सफा क्लियर हुने हो। अब उनीहरूले फोहोर फालिराखेको त ढल पनि बुझिन्छ, पछि उनीहरूलाई नै समस्या हुन्छ। उहाँहरूले पनि बुझेर आफैले आफ्नो ठाउँमा आफैले सफा गरेपछि अनि त्यहाँबाट राम्रो हुने हो कि। यो देशै अनि त्यहाँबाट भ्रष्टाचारीको ठगले अनि त्यहाँबाट चाहिँ बनेको देश हो। राम्रो मान्छेलाई काम गर्ने ठाउँमा खुट्टा तान्छ त्यसले।
अब बालेनले के गर्नु पर्ला यसलाई?
बालेनले के अरे बालेनलाई नेपाली जनताले साथ दिन्छन्, उहाँलाई त नेपाली जनताले चिनिसकेका छन्। उहाँले त्यहाँ काठमाडौँको मात्र नेपालभरिको त्यहाँबाट उहाँले विकास गर्नुहुन्छ।
तपाईँहरू सफा गर्दै जाने, पछाडि पछाडि फोहोर फालिदिने त देखेका थियौँ, तपाईँहरू के अगाडि फोहोर फालिदिने भन्नु पछाडि त?
हजुर अगाडि फालिदिने सर, आमामा तपाईँहरू त्यहाँ काम गर्ने दिदीहरू त पुरै त्यो जुठो पानी अनि फोहोर यो डाइपरहरू ए कति भिज्नु भएको छ, बिरामी नै हुनुभएको छ यहाँ कतिजना।
माथिबाट फालिदिएर। बालेन शाह कति लामो यात्राको घोडा जस्तो लाग्छ सर, लामो रेसको घोडा हुन् कि अथवा यो छोटो समयको लागि आयो?
यो यस्तो छ, आम नागरिकको तौरबाट हेर्दाखेरि चाहिँ मैले के देख्छु भने बालेन शाहको अब आफ्नै भिजन होला, तर जुन तरिकाले उहाँ चाहिँ अगाडि बढ्नुभएको छ त्यो एकदम ठिक छ। जनताले साथ सपोर्ट गर्छन् र पछि पनि उहाँलाई चाहिँ साथ सपोर्ट गर्दै अब चाहिँ देशको गरिमामय पद प्रधानमन्त्रीसम्म पुर्याउँछन् भन्ने म जस्ता युवाहरूको अपेक्षा छ।
काठमाडौँ महानगरपालिकाले अब यो सरसफाइ केही मात्रामा भए पनि अहिले टोली खटाएर यस फोहोरमा गन्धमा गएर सरसफाइ गरिराख्नु भएको छ, ठिक छ नि यो काम आमा?
हो, गर्नुभएको छ, एकदम ठिक छ, एकदमै राम्रो हो यो काम त। बालेन सरले गर्ने काम गरेको हो, तर अरूले बुझेनन्, जनताले बुझेनन् के।
बुझेन। अहिले उहाँले सफा गरेपछि ल है उसलाई सफल बनाउन अथवा उहाँहरूको कामलाई ठिक भनेर पनि फोहोर नगर्दै मात्रै हुन्थ्यो नि होइन आमा?
अलिक दिन चाहिँ यहाँ कुरुवा बसेर चाहिँ गऱ्यो भनेदेखि समाउन सकिन्छ र हुन्छ पनि राम्रो।
च्यापच्याप समात्न सकिन्छ।
नभए यस्तै एकछिन आयो एकछिनमा गयो, यस्तै त हो नि भन्छन्, फ्यालिहाल्छन्।
कस्तो लाग्छ सर तपाईँहरू सफा गर्दै जाने फोहोर हाल्दै जाँदै किन चेतना आएन जनतामा?
के हुनसक्छ भन्दाखेरि यसको मेन कारण चाहिँ पहिलादेखि फोहोर गरेर चाहिँ यो पहिलादेखि फालिरहने बानी भयो, त्यो भएर अब बानी नै जस्तो भइसक्यो क्या।
ल
सफा गर्दा पनि लतै जस्तो भइसक्यो क्या। झ्यालैबाट फालिदिने भने तपाईँको अझ तपाईँ त्यहाँ हेर्न जानु भने अचम्म पर्नुहुन्छ, तपाईँको फ्लोरै पछि त्यो टोइलेटको ढल फ्लोरै पछि खोलामा खसालिरहेको छ।
झ्यालले खोलाको कतिको जरुरी थियो खोला सरसफाइ? स्टन्ट हो भन्छन् धेरैले, मिडियाबाजी हो भन्छन्। सरले ठ्याक्कै सोच्नु भएको खोला सरसफाइको बारेमा के छ तपाईँको दृष्टिकोण?
अब बालेन शाहले केही गरेको होइन, स्ट्यान्ड मात्रै हो भन्ने जस्ता कुराहरू आउँछन्। तर तिनी कस्ता व्यक्तिबाट आउँछन् भन्दा राजनीतिको रसमा डुबेका, ममा मतलब गुलियो खान पल्केकाहरूबाट आउँछन् त्यस्ता कुरा जस्तो लाग्छ है मलाई चाहिँ। के गरेको छु भने म 12-14 वर्ष पहिला काठमाडौँमा आएर व्यवसाय सञ्चालन गर्दै गर्दा काठमाडौँका रोडहरूमा र अहिले जब बालेन शाह निर्वाचित भएर आउनुभयो त्यसपछिको सरसफाइको रोडहरूको अवस्था त महसुस गर्ने गरी नै परिवर्तन भइसकेको छ। अनि गएर सरसफाइको हकमा है, अनि त्यसपछि यो खोला नदीहरूमा नि मैले 12-14 वर्षदेखि बसेको आफ्नो चाहिँ देखेको आफ्नो अनुभवले चाहिँ अहिले चाहिँ के पहिलोपटक देख्दैछु कि मैले खोलाहरू सफा भएको छ, यहाँको अडङ्गाहरू निकाल्नु भएको छ, उठाउनु भएको छ, लैजानु भएको छ। यो चाहिँ मैले पहिलोपटक देखिरहेको छु कि 14 वर्षको अन्तरालमा।
खोलैबाट सिधै घर छ, माथि झ्याल, झ्यालमा किचन, किचनको सँगसँगै टोइलेट, अनि टोइलेटको ढल पनि सिधै खोला।
रामा, त्यस्तो अवस्थामा छ है।
ए आमामा तपाईँ त
अनि बालेन शाहले, सुन्दर डङ्गोलले, काठमाडौँ महानगरपालिकाले, तपाईँहरू जस्तो सुपरभाइजरले, यहाँ काम गर्ने दाइ दिदीहरू भाइ बहिनीहरूले मात्रै लागेर अनि परिवर्तन गर्छु भनेर सम्भव देखिन्छ त? अनि यस्तो हालतमा छ।
होइन सर, एउटा हामीले कोसिस गर्दा पनि कतिजनाले देख्नु भएको छ, थुप्रैबाट पोजिटिभ रेस्पोन्स आएको छ। जस तपाईँहरूले सुरु गरिदिनु भयो, हामी चाहिँ यसलाई कन्ट्रोल गरिदिने कोसिस गर्छौँ भन्ने मान्छेहरू पनि हुनुहुन्छ। अब अहिले नै तपाईँहरूले बिस्तारै बिस्तारै परिवर्तन महसुस गरिसक्नुभयो होला होइन।
हो।
अब पहिलाकै काठमाडौँ हेर्नु रोडमा फोहोर फालिरहेको हुन्छ, बिहान 7 बजेपछि त रोड पुरा यस्तो सफा हुन्छ कि आमा विदेश गएको जस्तो। अब खोला पनि अब बिस्तारै सफा हुँदैछ। त्यस्तै गरी मठ मन्दिरहरू पनि थुप्रै ठाउँमा जानुभयो होला तपाईँहरू होइन, मठ मन्दिरहरू पनि सफा हुँदैछ।
हो।
अब यस्तै गरी रेगुलर हामी काम गर्दै गर्छौँ, महानगरबाट पनि सहयोग हुँदै गर्छ, नागरिक तर्फबाट पनि अब बुझ्नेहरूले सहयोग गर्नुहुन्छ है। नेपाली जनताहरू अबुझ चाहिँ हुनुहुन्न, एकदम शिक्षित पनि हुनुहुन्छ। उहाँहरू यही मौकाको पर्खाइमा हुनुहुन्थ्यो, कसैले सुरु गरिदियोस् र हामी सहयोग गरौँ भन्ने पर्खाइमा हुनुहुँदो रहेछ क्या।
बालेन शाहले देखेको सुन्दर काठमाडौँ, सुन्ता डङ्गोलले कल्पना गरेको काठमाडौँ, समग्र काठमाडौँ महानगरपालिकाले जुन एउटा बनाउनु भएको छ नि एउटा के भन्छ सोच बनाउनु भएको छ, एउटा प्रिन्ट बनाउनु भएको छ, जुन आकार बनाउनु भएको छ, त्यसलाई साकार बनाउने हातहरू तपाईँहरू र त्यसलाई साथ दिने जनताहरू सबै तयारी अवस्थामा अब बिस्तारै हुँदैछ र परिवर्तन सुरुवात हुँदैछ नि सर।
हजुर एकदम एउटा ब्लु प्रिन्ट बनाउनु भएको छ, त्यो ब्लु प्रिन्ट अनुसार चाहिँ हजुर हजुर परिवर्तन, हजुर परिवर्तन त सुरु भइसक्यो सर, एकदमै सुरु भइसक्यो। अब यो छिटै नै सबैले महसुस गर्ने गरी नै देख्नुहुन्छ क्या सबैजनाले।
खोलालाई डम्पिङ साइटको रूपमा लिन थाले कि?
हो, स्थानीय मैले चाहिँ बाहिरबाट आउने व्यक्तित्वहरू भन्दा पनि यहाँको जो स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै यसलाई चाहिँ डम्पिङ साइटको रूपमा प्रयोग गरेको मैले देखेको छु, महसुस गरेको छु आफ्नो व्यक्तिगत दृष्टिकोणबाट। बालेन शाहलाई मात्र साथ दिने होइन, बालेन शाह 5 वर्षपछि फेरि जानुहुन्छ होइन, अर्को कोही आउनुहुन्छ, तर यसलाई चाहिँ निरन्तर सफा राख्नको लागि चाहिँ आम नागरिक स्तरबाटै यो चेतना आउन जरुरी छ।
अब जसरी काठमाडौँ महानगरपालिका बालेन शाह, सुनिता डंगोल लगायत टिम नै खोला सरसफाइ, मठ मन्दिर सरसफाइ, सिङ्गो काठमाडौँ सरसफाइ भनेर हिँड्नु भएको छ, कतिको भिजनरी लाग्छ उहाँहरू तपाईँलाई?
बालेन शाह बाहिर आएर यसरी मिडियाबाजी गर्न चाहिँ उहाँले रुचाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, तर काम चाहिँ एकदम राम्रो गर्नुभएको, ठिक छ। यही शैलीमा अझै गर्दै जानुहोस्, राम्रो हुन्छ। महानगर राम्रो भएपछि देशैभरि यो सन्देश गएपछि सबै देशभरिकै महानगरपालिकाहरू नगरपालिकाहरूले चाहिँ केही सिक्नेछन् काठमाडौँ महानगरबाट भन्ने चाहिँ मैले अपेक्षा गर्छु।
बालेन शाह, सुनिता डंगोलको कम्बिनेसन देखिएको छ काममा, होइन सर?
एकदम एकदम सुनिता डंगोलले पूर्ण रूपमा साथ दिनुभएको छ। हाम्रो यो सरसफाइको हकमादेखि लिएर हरेक कुरामा चाहिँ देखिन्छ नि त कार्यक्रमहरू, सार्वजनिक कार्यक्रमहरू, त्यसमा चाहिँ सुनिता डंगोलले बालेन शाहलाई मजाले साथ दिनुभएको छ।